हेलो, जय मसी तपाईँहरू सबैजनालाई। अहिले हामी फेरि अर्को नयाँ ब्लगमा आइसकेका छौँ। अहिले हामी हेटौँडादेखि इक्चुङसम्मको यात्रा गरिराखेका छौँ। हामी त्यहाँसम्म चाहिँ बाइकमा जान्छौँ, त्यहाँबाट फेरि हामी ओखर डाँडा भन्ने ठाउँमा हिँडेर जानेछौँ। त्यहाँसम्मको लागि हजुरको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो यात्रा एकदमै राम्रो हुनेछ। अहिले हामीसँग सञ्जीव भाइ छ। मलाई जान्नु सञ्जीव भाइ उता पुगेको छ। म तपाईँहरूलाई एउटा ठुलो गहिरो झरना भित्र गहिरो ठाउँमा रहेछ, म तपाईँलाई देखाउने छु। आउनुहोस्, हामी भित्र जानेछौँ, झरनाभित्र जानेछौँ। हामीले यो नयाँ झरना बाटोमा आउँदा आउँदै देख्यौँ। मलाई आशा छ हजुरहरूले देखेर खुसी हुनुहुनेछ। यस यस, हेर्नुहोस्, झरना हो, त्यो भित्र छ। यो बर्खाको बेलामा चाहिँ धेरैजना मानिसहरूले झरना हेर्नलाई इच्छा गर्दछ, मन पनि पराउँछ। यस यस, देखेँ मैले। कत्रो ठुल्ठुलो सिस्नु रहेछ यहाँ। सिस्नु त्यो ठुलो ठुलो सिस्नु हो यो, एकदम सिस्नुमा पनि एकदम बढी पोल्ने सिस्नु हो। यहाँ पानी रहेछ, अलि होस विचार गरेर हिँडौँ है। हेलो, हामी दुईजना, मेरो भाइ सञ्जीव भाइ र म आइपुगेको छौँ। ए, हाम्रो ब्लगमा तपाईँहरूलाई स्वागत छ। सञ्जीव भाइ, दुई शब्द बोलाउँ।
ए, दुई शब्द।
दुई शब्द, दुई शब्द। ए, सिद्धिसक्यो दुई शब्द? ए ल, आउनुहोस्, हामी भित्र जाउँ। हामी एकदम रमाइलो पनि गर्छौँ। भित्र आयो म आफूले कम। यस, यो झरना, यसलाई चाहिँ के भन्छ, वाटरफल। तपाईँले यसको बनावट पनि अलिकति रोमाञ्चक बनावटहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो रोमाञ्चक बनावटमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। यस, अनि म तपाईँहरूलाई यहाँ माथि यो पानी झरेको भएर यसको बाफ सानो सानो कणमा उडिराखेको छ। यो क्यामेराले कैद गर्न अलिक गाह्रो नै छ। झरना, यो झरना हो। यो झरना चाहिँ कहाँबाट भन्दा इक्चुङ जाने बाटोमा, एक्ज्याक्टली मलाई थाहा छैन, यो काठमाडौँ जाने बाटो यो भैँसे कटेर आइसके पछाडि के भन्ने ठाउँबाट भित्र इक्चुङ जाने बाटो, जस इक्चुङ जाने ठाउँमा जाँदा जाँदै बिच बाटोमा तपाईँहरूले यो झरना पाउन सक्नुहुन्छ। एकदम भित्र छ यो झरना, एकदम रमाइलो, रोमाञ्चक, एकदमै मानिसहरूको मनमोहक टाइपको यो झरना। तपाईँहरू पनि यस झरनामा आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, प्रकृतिको लाभ फाइदा लिन सक्नुहुन्छ। त्यस कारणले हामी तपाईँहरूलाई यसको विषयमा हामी तल डिस्क्रिप्सनमा लेखिदिनेछौँ। यसको ठेगाना तपाईँहरूले त्यहाँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। अब हामी फेरि हाम्रो यात्रालाई सुरुवात गर्दैछौँ।
हाम्रो बाइक पनि चिसो होला मलाई जहाँसम्म लाग्छ। आउनुहोस्, हामी तपाईँहरूलाई फेरि पनि हाम्रो अर्को रोमाञ्चक ठाउँहरूमा जानेछौँ। माथि धेरै रमाइलो ठाउँ छ, म तपाईँलाई देखाउने छु। मलाई आशा छ हजुरहरूले धेरै रमाइलो गर्नुहुनेछ। हामी यात्रा सुरु गर्नेछौँ। हाम्रो बाइक अहिले यो मौसमअनुसार हामीले किनेको बाइक हो यो। यो तेल एकदम थोरै खान्छ। त्यस पछाडि महँगीमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरूले जतिसुकै महँगो बाइक किन्नु भए पनि, जतिसुकै तीव्र गतिमा चढ्ने बाइक किन्नु भए पनि, तर तपाईँहरू अन्त्यमा फेरि बताउन चाहन्छु, जति महँगो र जति तीव्र गतिमा चढ्ने बाइक किन्नु भए पनि तपाईँहरू पुग्नु चाहिँ गन्तव्यमा नै हो र तपाईँ नेपालभन्दा बाहिर तीव्र गतिमा तपाईँ जान सक्नुहुन्न। यसै कारणले जति सक्दो हजुरहरूले चाहिँ थोरै तेल खाने बाइकहरू किन्नुहोला। हाम्रो नेपालको परिवेशलाई हेर्दाखेरि यो अति उचित छ। आउनुहोस्, हामी यात्रा सुरु गर्नेछौँ। ल आउनुहोस्, हामी फेरि पनि अर्को ठाउँमा आइसकेका छौँ। मैले तपाईँहरूलाई बताएको थिएँ अलिकति एकदम रोमाञ्चक ठाउँ छ, म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यो तल चाहिँ धेरै गहिरो छ, एकदमै धेरै गहिरो छ। अनि हामी यो बाटो भएर जानेछौँ। हाम्रो सञ्जीव भाइ सँगै हुनुहुन्छ। यस, आउनुहोस्, हामी जानेछौँ। तपाईँहरूलाई यो ठाउँ मलाई जहाँसम्म लाग्छ नेपालको यो झुलुङ्गे पुलहरूमध्येमा यो सबैभन्दा धेरै गहिरो र अल्को स्थानमा भएको पुल जस्तो मलाई लाग्छ। अनि हेर्नुहोस्, आउनुहोस्, हामी हेर्नेछौँ, यसको अवलोकन गर्नेछौँ। Yes, finally we got here. धेरै गहिरो र अग्लो स्थानमा रहेको। मोबाइल झरिहाल्यो भने समस्या हुनसक्छ, किनभने यो मोबाइल तल पुग्दाखेरि त हामीले मोबाइलको कुनै पनि पार्ट पूर्जाहरू एकै ठाउँमा नभेटिन सक्छौँ। हामी यो चाहिँ मकवानपुर गढीको गढी गाउँपालिकाको अर्को ठाउँ हो, तर यो डाँडाभन्दा उतापट्टि चाहिँ आमभन्ज्याङ, लामी डाँडा, शिखर कटेरी, गढी भेटिन्छ भने, तर यहाँ आइपुग्नुलाई चाहिँ तपाईँको यो इक्चुङ हुँदै हामी पारिपट्टि इक्चुङ हुँदै आइपुगेका छौँ। तपाईँ यसको अवलोकन गर्न सक्नुहुन्छ। यो धेरै गहिरो छ, धेरै गहिरो छ। यसको विषयमा मैले लगभग लगभग वर्णन गर्न पनि मलाई एकदम गाह्रो भइराखेको छ। धेरै गहिरो। यसलाई बन्जी जम्पलाई पनि धेरै सुइटेबल हुने कुरा हाम्रो सञ्जीव भाइले बताउँदैछ। धेरै गहिरो ठाउँ, धेरै गहिरो। ओ my, एकदमै गहिरो, एकदमै गहिरो। बन्जी जम्पको लागि एकदमै सुइटेबल ठाउँ यो। मलाई चाहिँ मन पर्यो, तर अलिकति गाह्रै लाग्छ। बन्जी जम्प मैले अहिलेसम्म गरेको छैन। त्यहाँ अलिक अचम्म अचम्मको यो रहस्यमय र हेर्दाखेरि पनि अलिकति मजा लाग्दो कुरोहरू त्यहाँ रहेछ। तल मुनि चाहिँ ठुलो ठुलो ढुङ्गा, ठुलो ठुलो खोला, त्यसपछि ठुलो ठुलो केभहरू जस्तो ढुङ्गाको मुनि मुनिबाट। वाउ, त्यो डाँडा भएर उता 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 उता। अति नै सुन्दर ठाउँ, सुन्दर प्रकृति।
पनि यो ठाउँमा आउनुहोला, यो ठाउँमा घुम्नुहोला। धेरै राम्रो ठाउँ छ। धेरै दुःख कष्ट गरेर मानिसहरूले यसलाई निर्माण गरेका छन्। पल्लो ठाउँबाट पल्लो ठाउँमा जानको निम्ति यो एउटा पुललाई तयार गरिएको छ। हजुरहरू पनि यसको मजा लिएर यसको फाइदा लिन सक्नुहुन्छ। अनि यो खोलाको मुहान पनि यो माथि डाँडाबाट आएको र यसको लगभग लगभग त्यही डाँडाकै फेदबाट आएको हुनुपर्छ। अनि त्यो ठाउँ चाहिँ, त्यो डाँडाको त्यो ठाउँ चाहिँ बुढी चौर जाने ठाउँ, त्यहाँबाट हामी बुढी चौर जान सक्छौँ।
बुढीचौर।
यस भाइ, कस्तो लागिरहेछ?
एकदम मजा।
मजा, वाउ। जुत्तामा मजा छ नि होइन?
छ।
ए, गर्मीमा नलाए पनि केही फरक पर्दैन। यो इक्चुङ भीमफेदी गाउँपालिका, आउनु होला कृपया घुम्नलाई। Thank you. हुन्छ, अब हामी अर्को ब्लगमा फेरि पनि भेट्नेछौँ। आजलाई तपाईँहरूलाई यति नै। मलाई आशा छ फेरि पनि नेपालमा भएका यस्ता रहस्यमय र चाखलाग्दो कुराहरूलाई फेरि पनि देखाउने छु अनि यसको भरपुर फाइदाहरू लिनुहुन होला भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद। Have a good day, have a good night, have a good journey of your life. Thank you.